तपाईँको पार्टी
सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, बौद्धिक बहस गर्नुहोस्।
ऋषि धमला पत्रकार मात्रै होइनन्, पत्रकारका पनि पत्रकार हुन्। सूचनाको हक सम्बन्धी कानुनले पनि केही गर्न नसके मान्छेहरू ऋषि धमलालाई सम्झिन्छन्। माया बैगुनी नभई नहुने यी ऋषि धमला पनि यस्तै हुन्। रिपोर्टर्स क्लबको वार्षिक उत्सवको अवसरमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही वर्ष अघि ठ्याक्कै यही वाक्य बोलेका थिए। ऋषिलाई बुझ्न प्रचण्डको यही वाक्य मात्रै सम्झिए पुग्छ। ऋषि सबैभन्दा बढी खटिने पत्रकार मात्रै होइनन्, सबैभन्दा बढी आलोचित र जोकका पात्र पनि हुन्। उनलाई लिएर सामाजिक सञ्जाल मात्रै होइन, चियागफमा पनि मान्छेहरू बारम्बार यस्ता प्रश्न गरिरहन्छन्। धमलाले कार्यक्रम चलाउँदा आफू मात्रै बोल्छन्, नेताहरूलाई बोल्न दिँदैनन्। किन? किन जे पायो त्यही प्रश्न गर्छन् धमला? किन क्यामेराको अघिल्तिर मात्रै देखिन्छन् नि मान्छे? धमलाले अङ्ग्रेजीमा पनि आर्टिकल लेख्छन्, कसरी? यी प्रश्नलाई एकछिन कुनातिर फ्याँक्ने हो भने अर्कोतिर प्रश्न पनि सुनिन्छन्। तपाईँ पत्रकार हो भने ऋषि धमलालाई चिन्नुहुन्छ? उनलाई चिन्ने पत्रकारले त कुम जोडेको फोटोसम्म देखाउन भ्याउँछन्। व्यक्तिगत रूपमा नचिन्ने तर पत्रकारिता गर्नेहरूले भने रिपोर्टर्स क्लबमा देखेको भरमा साइनो गाँस्छन्। तर कोही यस्ता पनि छन् जो ऋषि धमलाको नाम सुन्न पनि चाहन्नन्। ऋषि बिहान 5 बजेदेखि राति 11 बजेसम्म रेडियो, अनलाइन टेलिभिजन र रिपोर्टर्स क्लबमै व्यस्त हुन्छन्। कतिसम्म भने आफ्नो विवाहको दिनमा समेत उनले बिहान रेडियो कार्यक्रम चलाएका थिए। काठमाडौँ र मुलुक बाहिर हुँदा पनि उनले रेडियोमा फोन मार्फत बहस चलाउँछन्। उनले दिएका लिएका अन्तर्वार्ता र प्रश्नहरूले उनको व्यक्तित्व झल्काउँछन्। उनको पहिचान नै यही हो। आफूलाई रिपोर्टर भन्न रुचाउने ऋषि रिपोर्टर्स क्लब नेपालका अध्यक्ष हुन्। उनी reportersnepal.com, Prime Times television, Divya Darshan television र नेपाली रेडियो नेटवर्कका सञ्चालक पनि हुन्। उनी कुर्लिरहन्छन्, चाहे त्यो नेपाली रेडियो नेटवर्कको नेपाली बहस होस् या प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन्, चाहे त्यो हिमालय टेलिभिजनको धमलाको हमला नै किन नहोस्।
हमलाको हमला।
नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कालाई सोधेको प्रश्न होस् या ज्योति मगरलाई, ऋचा शर्मालाई होस् या रेखा थापालाई, सर्वत्र ऋषिको आलोचना गरियो। भन्नेहरू भन्छन् ऋषि कहिल्यै आलोचना सुन्दैनन्, गर्छन् मात्रै, तर उनलाई आलोचनाको बाल लाग्दैन।
हजुर।
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर। बिचबाट गर्दा चाहिँ फेर होला।
हो? उसो भए आज ज्योति मगरलाई नेपाल
ऋषि आत्मविश्वासका पर्याय हुन्, प्रतिकार गर्ने बलियो क्षमता भएका व्यक्ति हुन् उनी। न उनलाई कसैको डर छ न कसैको धक। आफूलाई मनमा लागेको जुनसुकै ठाउँ र समयमा सोधिहाल्ने बानी छ उनको। उनी भन्छन्, ऋषि धमला नेपालमा सबैभन्दा बढी सुनिने र हेरिने पत्रकार हो। मैले लिएका अन्तर्वार्ता युट्युबमा 20 लाखभन्दा धेरै पटक हेरिएका छन्। उनी चुनौती दिँदै भन्छन्, सर्वे गरे हुन्छ नेपालमा सबैभन्दा बढी धेरै रेडियोमा सुनिने र टेलिभिजनमा हेरिने पत्रकार को हो भनेर। शैक्षिक योग्यतालाई लिएर पनि ऋषिमाथि प्रश्न उठाउने धेरै छन्। त्यस्ता आलोचकलाई उनी सिधा जवाफ दिन्छन्। जनप्रभात माध्यमिक विद्यालय कालीमाटीबाट विक्रम सम्वत 2048 सालमा एसएलसी दिएको हुँ। उनी भन्छन्, पिपुल्स कलेजबाट आइए पास गरेको हुँ। तापनि उनले आफ्नो जीवनमा चाहिने जति योग्यता आफूसँग भएको बताउँदै आएका छन्। मार्कसिट र सर्टिफिकेट देखाउँदै हिँड्ने कुरा होइन, मैले पढेको पिपुल्स कलेज साक्षी छ, गएर खोजे हुन्छ, मेरो योग्यता त्यहाँ फेला पर्छ। क्याम्पसको एकाइमा बसेर मैले त्यहाँ काम गरेको छु। उनी भन्छन्, पत्रकारितामा काम गरेर क्षमता देखाउने हो, जुन मैले गरिरहेको छु। पत्रकारिताका लागि मलाई चाहिने जति योग्यता मसँग छ। सबैभन्दा ठुलो कुरो ममा सरस्वतीको बास छ। आफूलाई आलोचना गर्नेहरूलाई उनले सधैँजसो गिरिजा प्रसाद कोइरालाको उक्ति सुनाउँछन्। कुनै बेला गिरिजाले उनलाई भनेका थिए रे, ऋषि तिम्रो विरोध हुन्छ, तिम्रो नारा लाग्छ, तिमी विरुद्ध सडकमा पुत्ला पनि जल्न सक्छ, कालो झन्डा पनि देखिन सक्छ, तर त्यसलाई तिमीले कमजोरीको रूपमा नलिनु, त्यसले झन तिमीलाई बलियो बनाउँदै लैजानेछ। गिरिजाको त्यही उपदेशले आफू अहिलेको स्थानमा भएको ऋषि सगौरव सुनाउँछन्। भन्छन् कि राम्रो काम गर्नेको आलोचना हुन्छ कि नराम्रो काम गर्नेको। मैले राम्रो काम गरेकोले मेरो धेरै आलोचना हुने गरेको छ। सानादेखि ठुला पार्टीसम्म, वामदेखि काङ्ग्रेसीसम्म उनको उत्तिकै राम्रो सम्बन्ध छ। गिरिजा बाबुदेखि अहिलेका ओलीसँग उनको उत्तिकै राम्रो सम्बन्ध छ। उनी भन्छन्, चाहेको भए धेरै गर्न सक्थे, आज मसँग साथीभाइ इष्टमित्र बाहेक केही छैन। मैले मेरा लागि पत्रकारिता गर्ने होइन, जनताका लागि गर्ने हो, गरिरहेको छु। मैले फाइदा लिएको भए यत्तिका वर्षसम्म कसरी टिक्थे र? उनी बीपीलाई स्मरण गर्दै भन्छन्, बीपी भन्नुहुन्थ्यो, असल कामले मान्छे असल हुन्छ, त्यसैले सधैँ असल काम गर्नु, म त्यही गरिरहेको छु। 14 वर्षको उमेरदेखि पत्रकारिता सुरु गरेका ऋषि धमला सुरुवाती दिनमा पत्रिका बेच्थे। समालोचना दैनिक, परिवेश दैनिक, दृष्टि आदिमा काम गरे। उनले सीपी मैनालीको प्रोफाइल लेखे गम्भीर उपन्यासको दुर्दान्त नायक शीर्षकमा, तर दृष्टिले छाप्न मानेन। ऋषिले शरदचन्द्र बस्ती सम्पादक रहेको पूर्णधारा मासिकमा छापे। काम गर्ने यता, स्टोरी छाप्ने उता भन्दै उनको टिप्पणी भयो। ऋषिले दृष्टि छाडे। अरू पत्रिकामा किन काम गर्ने, आफै निकाले नयाँ पुस्ता नामक म्यागजिन। त्यो पनि 12 अङ्क निकालेपछि आर्थिक अभावले बन्द भयो। पत्रकारितामा करिब 3 दशक बिताएपछि ऋषि अहिलेका ऋषि धमला भएका हुन्। उनलाई जे जसरी आलोचना गरिए पनि नेपाली पत्रकारितामा उनी बिनाको इतिहास अपुरो हुन्छ। गाउँमा रिपोर्टिङ गर्न जाने नवपत्रकारलाई ऋषि धमला चिन्छौ भन्ने प्रश्न अहिले पनि गरिन्छ। लामो अनुभवले खारिएका ऋषि अहिलेको पत्रकारितालाई यसरी मूल्याङ्कन गर्छन्। उनी भन्छन्, समय बलवान छ, समयसँगै सबै परिवर्तन हुँदै जान्छ। अहिलेका पत्रकार प्रविधिमा पोख्त छन् तर अल्छी भएका छन्। पहिलेका पत्रकार कडा मेहनत गर्थे, तर अहिलेका पत्रकारलाई सूचना विभागको प्रेस पास भए पुग्छ। त्यही प्रेस पास पाएपछि उनीहरू आफूलाई पत्रकार भए भन्ने ठान्दछन्। पत्रकार एक विषयमा मात्र जानकार भएर पुग्दैन, सबै विषयमा रिपोर्टिङ र बहस गर्न तयार भएर आउनुपर्छ, अनि मात्रै त्यो पत्रकार असल पत्रकार हुन्छ। धन्यवाद।
अल्कोहल बिना सन्तोष पन्त आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन।
किन नसक्नु?
अल्कोहलले नै सन्तोष पन्तलाई बनायो भन्छन् मान्छेहरू।
नचाहिने त्यो अल्कोहल कुन चाहिँ
सन्तोष पन्त र अल्कोहलको सम्बन्धको कुरा गर्दाखेरि नङ र मासुको जस्तो छ।
छैन, छैन।
अनुनासिक सम्बन्ध छ।
त्यसो भए त म अहिले आउँदा नि तपाईँ खाएरै आउनुपर्छ त्यहाँ।
तर तपाईँ बेलुका त खानुहुन्छ।
बेलुका खान्छु।
कति प्याकसम्म खानुहुन्छ सन्तोष पन्तजी? आज हामीले अल्कोहलकै बारेमा बहस गरौँ न ल भन्नुहोस्।
त्यो त्यति राम्रो होला र?
होइन, जनताले त यो कुरामा छ नि हाम्रो होइन, मैले त आजसम्म अल्कोहल लिएको छैन।
तपाईँलाई के थाहा छ त्यस विषयमा? तपाईँ खाने न मान्छे के कुरा गर्नु?
होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी।
खाएको खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ।
तपाईँले धेरै खानु भएको छ।
तपाईँ दुध खानेसँग म भुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन।
All label books, stationery materials, photocopy and lamination services, email and internet services.
Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhet.